कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकटकाल समाप्त भएको WHO को घोषणा। टोपबहादुर विरुद्ध पक्राउ पुर्जीपछि प्रचण्डसँग ओलीको दोस्रो भेट बचाउन नखोजेको दावी। भारतको मणिपुरमा दुई समुदाय बीचको हिंसामा ज्यान गुमाउनेको संख्या 54 पुग्यो। बाह्रमा प्रधानमन्त्री प्रचण्डको पुतला दहन। बेलायती राजा चार्ल्स तृतीयले लगाए राजमुकुट। आफ्नै दिदी हत्या आरोपमा दोलखामा युवक पक्राउ। राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सबैको तलब बाहेकका सुविधा कटौती गर्नुपर्छ महामन्त्री गगन थापा। कञ्चनपुरको बेलौरी नगरपालिकामा बाघ लुक्ने झाडी फाँडिँदै। सडक आश्रित मानव मुक्त नेपाल बनाउन सक्दो प्रयास गर्छु गृहमन्त्री श्रेष्ठ। र तनहुँमा अभियान नै चलाएर लोक उन्मुख घाटु नाचको संरक्षण गरिँदै। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल वैशाख 24 गते आइतबार, तदनुसार इस्वी सम्वत 2023 मे 7 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामी प्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ। कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल समाप्त भएको WHO को घोषणाको खबरबाट। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकटकाल समाप्त भएको घोषणा गरेको छ। WHO ले 3 वर्ष अघि कोभिड-19 लाई विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको थियो। WHO ले जनवरी 30, 2020 मा चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका विभिन्न देशमा फैलिएपछि स्वास्थ्य संकटकाल घोषणा गरेको थियो। ठूलो आशाका साथ म कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकटकाल समाप्त भएको घोषणा गर्दछु, WHO का महानिर्देशक डाक्टर टेड्रोस एडानोम घेब्रेयससले भनेका छन्। हिजो आपतकालीन कमिटिको 15औं बैठक बसेर त्यसले मलाई विश्वव्यापी चासोको सार्वजनिक स्वास्थ्य संकटकाल अन्त्य भएको घोषणा गर्ने सिफारिस गरेको थियो। मैले त्यो सल्लाहकार स्वीकार गरेँ। त्यसअनुसार ठूलो आशाको साथ म कोभिड-19 विश्वव्यापी स्वास्थ्य संकटकाल अन्त्य भएको घोषणा गर्दछु, उनले भने। तर उनले उच्च तहको खतरा सतर्कता हटाउनुको अर्थ जोखिम सकिएको भन्ने नभएको बताए। परिस्थितिमा परिवर्तन भए संकटकालीन अवस्था पुनः स्थापित हुन्छ, उनको भनाइ छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने काण्डमा आफ्नै पार्टीका सचिव तथा सांसद टोकबहादुर रायमाझी तानिएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीको सक्रियता बढेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै आलोचना गर्ने र अक्कल झुक्कल मात्रै भेटवार्ता गर्ने ओलीले पछिल्लो 3 दिनमा 2 पटक प्रधानमन्त्रीलाई भेट्नु भएको छ। अस्ति सिंहदरबारमा प्रचण्डलाई भेटेर रायमाझीलाई फसाउन खोजिएकोमा सहिया नहुने चेतावनी दिनुभएका ओलीले हिजो पनि प्रचण्डलाई भेट्नु भएको छ। हिजो प्रधानमन्त्री कार्यालयमा भएको दुई नेता बीचको भेटघाट 1.5 घण्टा चलेको थियो। हिजो भेटघाट पनि टोकबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा केन्द्रित थियो। भेटपछि एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई बचाउन आफू नलागेको दावी गर्नुभएको छ। तपाईँले अभियुक्त टोकबहादुर रायमाझीलाई बचाउन खोज्नुभएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले तपाईँहरूलाई त्यस्तो कुरा विश्वास लाग्यो भनेर उल्टै प्रति प्रश्न गर्नुभएको हो। उहाँले केही मान्छेले आफूमाथि गलत आरोप लागिरहेको भन्दै असन्तुष्टि पनि पोख्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि एमालेका सचिव समेत रहनुभएका टोकबहादुर रायमाझी फरार रहेको प्रहरीको भनाइ छ। निकै खोजी गरे पनि रायमाझीलाई भेटाउन नसकेको प्रहरीको दावी छ। भारतको मणिपुर राज्यमा दुई समुदाय बीचको हिंसामा ज्यान गुमाउनेको संख्या 54 जना पुगेको छ। ठाउँ ठाउँमा दुई समुदाय बीचको झडप र प्रहरीको गोली लागेर 54 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। तर स्थायी प्रहरी अधिकारीले अनौपचारिक रूपमा दिएको जानकारी अनुसार मृतकको संख्या निकै धेरै रहेको अनुमान छ। मणिपुरमा पछिल्लो एक हप्तादेखि हिंसा भड्किएको छ। ठाउँ ठाउँमा आगो लागेर नरसंहार भएका छन्। स्थितिलाई शान्त बनाउन केन्द्रीय सरकारले हजारौं सेना र ऱ्यापिड एक्सन फोर्सका 55वटा टुकडी मणिपुर पठाएको छ। सडकमा सेनाले मार्च पास गरिरहेका छन्। भारतीय सेनाका जनसम्पर्क अधिकारी लेफ्टिनेन्ट कर्नल महेन्द्र रावलले मणिपुरको प्रभावकारी क्षेत्रमा कर्फ्यू लगाइएको र सेनालाई सिधै गोली हान्ने अधिकार दिएको बताउनु भएको छ। हिजो सडकमा छुटपुट गाडी देख्न थालेका र अत्यावश्यक सामग्री बेच्ने पसल पनि खुलेको खबरमा उल्लेख छ। सरकारले मणिपुरमा 5 दिनको लागि इन्टरनेट बन्द गरेको छ भने हिजो र आज मणिपुर आउजाउ गर्ने सबै रेल सेवा पनि रोकिएका छन्। बाराको महागढीमाई नगरपालिकाका स्थायी बासिन्दाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेका छन्। 4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नभएका कारण नगरपालिकाको कामकाज ठप्प हुँदा समेत सरकारले चासो नदेखाएको भन्दै स्थानीयले प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेका हुन्। स्थानीयहरूको सयौं संख्यामा रहेकाले प्रधानमन्त्री प्रचण्डको पुतलामा आगो लगाउँदै नाराबाजी गर्न थालेपछि नजिकै रहेका नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगो निभाएका थिए। प्रधानमन्त्रीको पुतला दहनसँगै स्थानीयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको राजीनामा समेत माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्ने मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने भन्दै स्थानीयले नाराबाजी समेत गरेका थिए। यसअघि महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र यादवले गठबन्धन दलका नेता र मन्त्रीलाई महागढीमाई नगर क्षेत्रभित्र प्रवेशमा रोक लगाएको भन्दै बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। प्रधानमन्त्री सहित गठबन्धन दलका शीर्षस्थ नेतालाई भेटेर प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गर्दा समेत सुनाइ नभएपछि प्रवेश निषेध गरेको नगर प्रमुख यादवले बताएका थिए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा नगरपालिकाका कर्मचारी, शिक्षा, स्वास्थ्यकर्मी सहित 658 जना कर्मचारीले 4 महिनादेखि तलब पाएका छैनन् भने नगरपालिकाको योजनाको काम समेत प्रभावित बनेको छ। प्रमुख प्रशासकीय अधिकृत नभएका कारण चालु आर्थिक वर्षमा 5% मात्र आयोजनाको सम्झौता भएको छ। बेलायती राजा चार्ल्स तृतीयले राजमुकुट पहिरिएका छन्। शनिबार वेस्टमिन्स्टर एबीमा विश्वका 1000 भन्दा बढी नेताहरू र दशौं लाख टेलिभिजन दर्शकका अगाडि उनले राजमुकुट पहिरिएका हुन्। धर्मगुरु आर्च बिशपले 360 वर्ष पुरानो सेन्ट एडवर्डको मुकुट चार्ल्स तृतीयको शरीरमा राखिदिए। सोही समारोहमा आर्च बिशपले क्वीन मेरिज क्राउन रानी कमिलालाई लगाइदिएका छन्। राजा चार्ल्स तृतीयको राज्याभिषेकमा 19वटा सैनिक ब्यान्ड, 33वटा कमनवेल्थ देशका प्रतिनिधि, 250वटा घोडा र 4000 सैनिक सहभागी थिए। यो 70 वर्षपछि बेलायतमा आयोजित सबैभन्दा ठूलो सैनिक परेड हो। उक्त कार्यक्रममा राजपरिवारका सदस्य, सेलिब्रेटी, विभिन्न देशबाट निम्ताइएका पाहुना गरी 2200 जना भन्दा बढी सहभागी थिए। राजमुकुट पहिरिएपछि राजा तृतीय वेस्टमिन्स्टर एबीबाट बकिङघाम प्यालेसतर्फ फर्किएका थिए। राजा रानी बकिङघाम प्यालेसतर्फ फर्किँदा हजारौं सर्वसाधारणले स्वागत गरेका थिए। दोलखामा आफ्नै दिदी हत्या आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। मेलुङ गाउँपालिका 1 पोवाटीका 23 वर्षीय रामभरत भुजेल आफ्नै दिदी कल्पनाको हत्या आरोपमा पक्राउ परेका हुन्। ती 32 वर्षीय कल्पना भुजेल श्रेष्ठ एक वर्षदेखि माइतीमा बस्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार भाइ रामभरतले उत्तिसको दाउराले टाउकोमा प्रहार गर्दा कल्पनाको मृत्यु भएको थियो। शुक्रबार साँझ पक्राउ परेका रामभरतमाथि ज्यान सम्बन्धी मुद्दा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक भार कम गर्न राष्ट्रपतिदेखि वडाध्यक्षसम्म सबैको तलब बाहेकका सबै सुविधा कटौती गर्नुपर्ने बताएका छन्। विशेष गरी स्वास्थ्य उपचारका नाममा राष्ट्रको ढुकुटीबाट हुने खर्च रोक्न सके मात्र पनि देशमा बढ्दै गएको आर्थिक मन्दी कम गर्न सकिने थापाले बताए। नेपाल वितरक संघको 11औं वार्षिक साधारण सभालाई हिजो धादिङ बेसीमा सम्बोधन गर्दै महामन्त्री थापाले भने, म यो वर्ष कुनै पनि ठाउँमा कसैलाई पनि स्वास्थ्य उपचारका नाममा 1 रुपियाँ पनि राष्ट्रको ढुकुटीबाट खर्च गर्दिन भनेर सबैले व्यवहारमा लागू गर्न सक्नुपर्छ। संसद बैठक बसेको बेला सांसदहरूले बैठक भत्ता पाउँछ, त्यो ठूलो पैसा छैन, तर यो वर्ष अप्ठ्यारो परेको वर्ष भएकाले सांसदले हामी यसरी प्राप्त गरिरहेको सेवा सुविधा कटौती गर्छौँ भनेर लाग्यो भने बल्ल देशभित्रको आर्थिक व्यवस्थापन सहज बनाउन सहयोग पुग्ने उनको भनाइ छ। आर्थिक हिसाबले देश अप्ठ्यारोमा परेको वर्ष भएकाले राष्ट्रपतिदेखि सांसद हुँदै वडा अध्यक्षसम्म सबैले अन्य सुविधा कटौती गरेर देशको अप्ठ्यारो फुकाउनतर्फ लाग्नुपर्ने उनको भनाइ छ। मुलुकको आर्थिक वृद्धि दर खुम्चिएकाले सरकारले अब ल्याउने बजेटमा पनि निर्मम भएर खर्च कटौती गर्न सक्नुपर्ने महामन्त्री थापाले बताए। कञ्चनपुरको बेलौरी नगरपालिकामा बाघ लुक्ने झाडी फाड्ने काम भइरहेको छ। बाघले मान्छे मारेको बेलौरी नगरपालिका 8 पुचुईमा रहेको खाल्टीनालाको करिब 2 किलोमिटर क्षेत्र वरपरको झाडी फाडिएको हो। बाघ आक्रमणको घटनापछि यहाँका स्थानीय त्रसित छन्। नगरपालिकासँग समन्वय गरेर बाघ लुक्न सक्ने भएकाले पोर्चुई क्षेत्रको झाडी फाड्ने कार्य भइरहेको बेलौरी 8 का अध्यक्ष सीसाराम राणाले जानकारी दिनुभयो। झाडीमा औषधि छर्केका छौँ, बिस्तारै झाडी सुक्दै गएको छ उहाँले भन्नुभयो। झाडीमा बाघ लुक्ने सम्भावना छ, त्यसैले वडा कार्यालयले झाडी सफा गरिरहेको छ। झाडी फडान भएपछि खप्टीनाला क्षेत्र खुल्ला हुनेछ। स्थानीय घर बाहिर निस्किन डराइरहेका छन्। झाडी फडान भएपछि लुक्न नसक्ने विश्वासले स्थानीयको त्रास कम हुन सक्छ, अध्यक्ष राणाले भन्नुभयो। स्थानीयको माग अनुसार झाडी फडानी गरिरहेका छौँ। त्यस क्षेत्रमा पर्ने हुलाकी राजमार्ग भएर दिनमा मानिसको ओहोर दोहोर भए पनि बाघको त्रासले रातिमा मानिसको आवत जावत निकै कम भएको उहाँले बताउनुभयो। मानिसमा आक्रमण गर्ने बाघको जोडी त्यस क्षेत्रमा हुन सक्ने भन्दै स्थानीय त्रसित छन्। बाघले महिलामाथि आक्रमण गरेको खप्टीनाला क्षेत्रमा ठूलो घना जंगल छैन।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सडक आश्रित मानव मुक्ति नेपाल बनाउन सक्दो प्रयत्न गर्ने बताउनु भएको छ। शनिबार बिहान काठमाडौँको वनस्थलीमा रहेको मानव सेवा आश्रममा पुग्नुभएका उहाँले त्यसलाई निरन्तरता दिन र अझै उचाइमा पुर्याउने काममा पनि सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ। उप प्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि त्यहाँका पदाधिकारीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालको भेट आज भोलि नै गराउने पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले राम्रो कामलाई आत्मसात गर्दै सकेको सहयोग गर्ने नीति लिएको उल्लेख गर्दै सो आश्रमले गरेको मानवीय सेवा सञ्चालनमा ल्याइराख्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। मानवीय सेवा महान सेवा भएको भन्दै उप प्रधानमन्त्री श्रेष्ठले त्यसलाई मर्न नदिन सरकार र आफू व्यक्तिगत रूपमा पनि लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि आफूले प्रमुख राजनीतिक दलका नेतृत्वसँग पनि छलफल गर्ने बताउनुभयो। उहाँले मानवीय सेवाको काममा सबैले साथ, सहयोग र सम्मान गर्नुपर्ने स्मरण गराउनुभयो। त्यस अवसरमा आश्रमका संस्थापक रामजी अधिकारीले आफूहरूले अबको 2 वर्षभित्र सहयोगअपेक्षी सडक आश्रित मानव मुक्ति नेपाल बनाउने गरी काम गरिरहेको जानकारी उप प्रधानमन्त्री श्रेष्ठलाई गराउनु भएको थियो। डोटीको दिपाल सिलगढी नगरपालिका 5 का पदम नेपालीको घाँटीमा मासु अड्केर ज्यान गएको छ। घरमै मासु खाइरहेको 50 वर्षका नेपालीको घाँटीमा चोक्टा अड्किएपछि उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। उपचारका लागि जिल्ला अस्पताल डोटी पुर्याएका नेपालीलाई अस्पतालले हिजो मृत घोषणा गरेको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न आफूहरू अहिलेकै गठबन्धनको निरन्तरताको पक्षमा रहेको बताए। सरकार परिवर्तन गर्ने हल्ला चलाएर कसैको पनि हित नहुने भन्दै उनले गठबन्धनमा केही गल्ती भए सच्याएर अघि बढ्नुपर्ने तर स्थिरता कायम गर्नुपर्ने बताए। रफ्ता संचार क्लबले शनिबार भक्तपुरमा गरेको एक कार्यक्रममा उनले भने, दिनैपछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित हुँदैन र दिनैपछि सरकार परिवर्तन गरिराख्नु पनि गलत हो। गल्ती छ त्यहाँ सच्याएर अघि बढ्ने बेला हो। मुलुकलाई सम्भावित सङ्कटबाट जोगाउने जिम्मा अहिलेको सत्ता गठबन्धनको हो भन्दै उनले त्यसका लागि सरकार स्थिर रहन आवश्यक भएको बताएका थिए। सरकार स्थिर भएर काम गर्नुपर्छ र जनतालाई डेलिभरी दिनुपर्छ। अब पहिलाको जस्तो भनेर मात्र हुँदैन, गरेर देखाउनुपर्छ र मुलुकलाई सम्भावित सङ्कटबाट जोगाउने महत्त्वपूर्ण अभिभार अहिलेको सरकारको रह्यो। त्यसैले हाम्रो राय पनि सरकारको स्थिरता, राजनीतिक स्थिरता आवश्यक हो, अध्यक्ष यादवले भने। अन्नपूर्ण गाउँपालिका 3 मा रहेको रूपसे झरना अवलोकन गर्ने क्रममा चिप्लिएर शनिबार एकजनाको मृत्यु भएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 1 चपली बस्ने 56 वर्षीय बसन्त भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक किरण लामाका अनुसार ढुङ्गाबाट चिप्लिएर 30 मिटर तल खस्दा टाउकोमा चोट लागेर गम्भीर घाइते भएका भण्डारीको बेनी अस्पतालमा ल्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। बेनी जोमसोम सडक अन्तर्गत पर्ने रूपसे झरना अवलोकन गर्ने क्रममा भण्डारी टेकेको ढुङ्गाबाट चिप्लिएर खसेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई सिटे भनेर हेप्ने गरेको बताएका छन्। पार्टीको दलित संगठनले गरेको कार्यक्रममा उनले सरकारले गलत प्रवृत्तिका विरुद्ध दृढताका साथ काम गर्दै जाने हो भन्ने त्यसको पक्षमा ठूलो फौज तयार हुने र भविष्यमा बहुमत ल्याउन सक्ने बताए। 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ। एकपटक हामी फेरि गर्ज्यौँ भने 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ, प्रचण्डले भने। खालि एकताबद्ध भएर गर्जिने आवश्यकता मात्र हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनामा प्रहरीले सुरु गरेको अनुसन्धानतर्फ लक्षित गर्दै प्रचण्डले भ्रष्टाचारको फाइल खोल्न थालेको र यो ट्रेलर मात्रै भएको बताएका थिए। अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो ट्रेलर मात्र हो, हेर्दै जानुहोस्, सिँगै फिल्म देखिनेवाला छ, प्रचण्डले भने। यस बीचमा सरकारमाथि घेराबन्दी र दबाव आउन सक्ने भन्दै उनले उत्पीडित समुदायले आफूहरूलाई साथ दिनुपर्ने बताए। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीचमा उनले भने। तर उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी समुदाय साथमा भयो भने जतिसुकै ठुलो घेराबन्दी र दबाव र धम्कीको सामना गरिनेछ। यस वर्षको नीति तथा कार्यक्रम र बजेटबाट सरकारले दलितहरूको लागि विशेष घोषणा गर्ने प्रचण्डले आश्वासन दिए।
सशस्त्र प्रहरी बलको काभ्रे गणका प्रहरी नायब उपरीक्षक डीएसपी पंकज पौडेल विरुद्धको जाहेरी प्रहरीले दर्ता गर्न मानेको छैन। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित घर अगाडि छिमेकीसँग भएको जग्गा विवादमा सर्वोच्च अदालतले स्टे अर्डर दिएको थियो। त्यसपछि पनि छिमेकीसँग विवाद गरेर धम्की दिने गरेको आरोप पौडेल विरुद्ध लागेको छ। शुक्रबार घरमा सशस्त्र प्रहरीका केही सादा पोसाकका कर्मचारी समेत ल्याएर आफूहरूको परिवार विरुद्ध कुटपिट गरेको छिमेकी कृष्ण भक्त श्रेष्ठको आरोप छ। कुटपिटबाट श्रेष्ठ, उनकी पत्नी, जेठा छोरा किरण र कान्छो छोरा चरण घाइते भएका छन्। कुटपिट भएपछि श्रेष्ठ परिवारले नेपाल प्रहरीलाई खबर गरेको थियो। प्रहरीले उनीहरूलाई उद्धार गरेर भक्तपुर इन्टरनेसनल अस्पताल लोकन्थली भर्ना गरेको श्रेष्ठले बताउँछन्। अस्पतालमा उनीहरूको उपचार जारी छ। घटनापछि श्रेष्ठको परिवारले जाहेरी दिन जिल्ला प्रहरी परिषद भक्तपुर पुगे पनि प्रहरीले जाहेरी दर्ता गर्न नमानेको कानुन व्यवसायी नवराज तिमिल्सिनाले बताए। उनले भने कुटपिट भएपछि उहाँले बोलाउनु भएको थियो। जाहेरी दिन जाँदा प्रहरीले आलटाल गर्यो। पछि आफूहरूलाई ढिला गरी प्रहरी वृत्त ठिमी पठाइए पनि जाहेरी दर्ता नगरी फर्काइएको उनले बताए। जिल्ला प्रहरी परिषद भक्तपुरका प्रमुख एसएसपी प्रजित केसीले घटनाबारे दुवै पक्षबाट जानकारी आएको र विवाद समेत पुरानो भएकाले प्रहरीले बुझ्ने काम गरिरहेको बताए। मैले डीएसपी साहबलाई पनि बोलाएको छु, उहाँ आउनु भएपछि दुवै पक्षसँग कुरा गरेर निर्णय गर्छौँ, केसीले भने। डीएसपी पौडेल विरुद्ध सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा समेत पटक पटक उजुरी पर्ने गरेको छ। उनी लामो समयदेखि भक्तपुर र काभ्रेमा कार्यरत रहँदै आएका छन्। प्रहरीले सुनसरीको इटहरीमा नक्कली नोटसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको गढ गाउँपालिका 2 का 38 वर्षीय जमिल खातुन रहेका छन्। इटहरी उपमहानगरपालिका 1 आँपगाछीमा 21 वैशाखमा लागेको सरुवा मेलामा उनले 1000 रुपियाँको नक्कली नोट दिएर सामान किनेको खुलेको जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिए। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले नियन्त्रणमा लिएर चेक जाँच गर्दा उनको साथबाट 6 थान 1000को र 22 थान 500 रुपियाँको नोट भेटिएको प्रहरीले जनाएको छ। नक्कली नोटको कारोबारमा अन्य व्यक्तिको पनि संलग्नता रहेको वा नरहेको विषयमा अनुसन्धान भइरहेको सूचना अधिकारी डीएसपी राईले बताए। कञ्चनपुरमा ट्रकमा करेन्ट लागेर चालकको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 9 खल्लामा नेपालगञ्जबाट तारजाली बोकेर आइरहेको बे 1 ख 3953 नम्बरको ट्रकमा करेन्ट लागेर चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार ट्रक विद्युतको तारमा छुँदा करेन्ट लागेर चालक बाँकेको राप्ती सुनसरी गाउँपालिका बस्ने 32 वर्षीय खुमबहादुर रोक्काको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते भएका उनको उपचारका क्रममा महाकाली प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। रोक्का तटबन्धन निर्माणका लागि नेपालगञ्जबाट तारजाली बोकेर गइरहेका थिए। इलाममा डिस्कोले पुरिएर 4 जनाको मृत्यु भएको छ। इलामको सूर्योदय नगरपालिका 10 फिक्कलमा डिस्कोले पुरिएर 4 जनाको मृत्यु भएको हो। स्थानीय विनोद श्रेष्ठको घडेरी खन्ने क्रममा डिस्कोले पुरिएर बेपत्ता भएका भारतीय कामदारको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले 4 जनाको डिस्कोले पुरेर मृत्यु भएको जानकारी दिए। उनका अनुसार सूर्योदय नगरपालिका 10 फिक्कलको छिपिटा जोडिने रिङ रोड क्षेत्रमा घर बनाउने क्रममा माथिबाट आएको डिस्कोले उनीहरूलाई पुरेको थियो। मृत्यु हुनेमा 18 देखि 20 वर्ष उमेर समूहका बिहार बस्ने किशनगञ्जका तोसिफ अलाम, सोही ठाउँ बस्ने अजिमुद्दिन, मुजाफर अलाम र अब्दुल अलाम रहेको बताइएको छ। नवलपरासीको गैँडाकोटमा मौलाकाली केबल कार सञ्चालनमा आएसँगै स्थानीयहरू हर्षित भएका छन्। गएको वैशाख 1 गतेदेखि मौलाकाली केबल कार सञ्चालनमा आएसँगै गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का स्थानीयहरू मौलाकालीका मन्दिरको धार्मिक महत्त्व बढ्ने र स्थानीय स्तरमा रोजगारी बढ्ने भन्दै हर्षित भएका हुन्। स्थानीयहरूले 2 घण्टा हिँडेर जानुपर्ने मौलाकाली मन्दिरमा 5 मिनटमा पुग्ने केबल कार बन्ने अपेक्षा नभए पनि अहिले आएर साकार हुँदा खुसी लागेको बताए। उनीहरूले केबल कार सञ्चालनमा आउँदा खुसी भए पनि केबल कार व्यवस्थापनले भाडा दर कम गर्नुपर्ने बताए। मन्दिरको बेसमा विगत 25 वर्षदेखि सामान्य टहरामा पूजा सामग्री व्यापार गर्ने व्यापारीहरूले टहरा व्यवस्थापन गर्दा व्यापार बन्द नहुने गरी वैकल्पिक व्यवस्थापन गर्नुपर्ने बताए। मौलाकाली मन्दिर परिसरमा व्यापार गर्ने स्थानीय व्यापारी सुलभ कुमारले मौलाकाली केबल कार सञ्चालनमा आएसँगै पूजा सामग्री व्यापारमा वृद्धि भएको बताउनुभयो। उहाँले पूजा सामग्रीमा व्यापार बढे पनि होटलमा भने व्यापार कम भएको बताउनुभयो। उहाँले केबल कार सञ्चालनमा आएसँगै मन्दिर दर्शन गर्न आउने वृद्ध वृद्धाहरूलाई समेत सहज भएको बताए। उहाँले टहरमा व्यापार गर्नु परेको भन्दै ठाउँ दिए आफै व्यवस्थित बनाउने बताउनुभयो। उहाँले विगत लामो समयदेखि व्यापार गरिरहेकाले मन्दिर परिसरमा नै व्यवस्थित तरिकाले व्यवसाय गर्न पाउनुपर्ने बताउनुभयो।
र अन्त्यमा तनहुँको आफू खैरेनी गाउँपालिका 5मा रहेको भोटेस्वारामा गुरुङ समुदायको घाटुनाच संरक्षणको अभियान थालिएको छ। गुरुङ समुदायको प्रसिद्ध घाटुनाच पछिल्लो समय लोप उन्मुख बन्दै गएपछि यसको संरक्षण र सम्वर्धनका लागि अभियान थालिएको हो। यही वैशाख 22 गते चैनी पूर्णिमाको दिनदेखि सुरु गरिएको घाटुनाच वैशाख 25 गतेसम्म सञ्चालन हुने कार्यक्रमका अभियन्ता रञ्जित गुरुङले जानकारी दिनुभयो। गुरुङ संस्कृति अनुसार माघ महिनामा वसन्त पञ्चमीबाट सुरु भएको घाटुनाच वैशाख पूर्णिमा पछिको पञ्चमीमा समापन गर्ने चलन छ। 15 वर्षपछि घाटु नृत्यको आयोजना गरिएको हो, उहाँले भन्नुभयो। स्थानीयवासी एवं लोकगायक रञ्जित गुरुङ र कन्यादेवी माविका प्रधानाध्यापक सूर्यमान सिंह गुरुङको सक्रियतामा घाटु नृत्यको आयोजना गरिएको हो। सती र ब्रह्ममासे गरी घाटु नाच दुई प्रकारका हुन्छन्। बाह्रमासे घाटु जुन बेला पनि नाच्ने गरिन्छ। गुरुङ समुदायको ऐतिहासिक घटनाक्रमसँग जोडिएको घाटु नृत्य ठाउँ अनुसार फरक फरक हुने गरे पनि सबै ठाउँमा नाचिने घाटुको कथा भने एउटै किसिमको हुन्छ। पछिल्लो समय घाटु नाच नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा हराउँदै गएकाले यसको संरक्षणका लागि अभियान थालेको अभियन्ता गुरुङले बताउनुभयो। सयौं शताब्दीदेखि घाटु नृत्यको प्रारम्भ भएको पाइन्छ। यस नृत्यमा रजस्वला नभएका दुई कन्यालाई स्थानीय वेशभूषामा सजाई राजा परशुराम र रानी अम्बावतीको प्रतीकका रूपमा घाटु नृत्यको प्रारम्भ गरिन्छ। लमजुङ कास्की लगायतका जिल्लामा दुई कन्यालाई मात्र नचाहिने गरिए पनि तनहुँ, चितवन र गोर्खा लगायतका स्थानमा बेजोड संख्या पारेर जति पनि कन्यालाई समावेश गरी घाटु नचाइन्छ। हवस् त यिनै खबरसँगै आजलाई खबर दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।